राइस पहिला हेर्ने सबैले, अहिले मलाई सोध्ने होइन। यो राइसलाई हामीले 30 मिनटसम्म सोक गर्छौँ भनेको 30 मिनट भिगाउने होइन, भिगाएर राखिदिनु, अलिकति यो फुल्छ होइन, अनि बोइलिङ अलिक राम्रो पाक्छ। यो राइस सोक गरेको अब के गर्नुहुन्छ, एउटा स्टक पटमा होइन, ठुलो भाँडोमा पानी हाल्नुहुन्छ होइन, अनि राइस सँगसँगै हाल्ने होइन, पानीलाई बोइलिङ निकाल्ने पहिला होइन, बोइलिङ भएपछि सोक गरेको राइस हालिदिने त्यसमा, बुझ्नुभयो है?
पारेर पारेर
त्यसको पानी फ्याँकेर राइस वाटर
राइस मात्रै राख्ने पानीमा, बोइल
उम्लेकोमा।
राइस मात्रै हाल्ने। अनि सुन्नु, त्यो वाटरमा के के हाल्नुहुन्छ फेरि है, बिरयानी राइसको है यो चाहिँ होल स्पाइसेस भनेको त्यो पानीमा होइन तपाईँले खडा मसला, तेजपत्ता, सिनामन स्टिक होइन, अनि क्लोभ्स, ठिक छ, कार्डममहरू हाल्ने, प्लस सल्ट हाल्ने, प्लस लेमन जुस है त।
पानीमा। अँ। उम्।
सल्ट केलाई हाल्नुहुन्छ भन्दा अहिले बिरयानीमा मसला लगाएको हुन्छ, राइसमा फेरि फिक्का लाग्छ हामीलाई, त्यही भएर बिरयानीको राइसमा पनि सल्ट लाउनु भयो है त। अर्को लेमन जुस चाहिँ यो त अब तपाईँको एउटा त चाहिँ राइसमा जति पनि स्टार्चहरू छ नि त्यसलाई सेपरेट गर्छ है, भिनेगर यसको काम चाहिँ भनेको तपाईँको खिलखिलावाला राइस हुन्छ कि दाना दानावाला राइस, फुर्रवाला हो, फुर्रवाला, त्यसको काम पनि गर्छ है, टाइट पनि गर्छ यसले होइन।
फुर्र फुर्र बनाइदिनु।
ल यो यति चिज हालेर राइसलाई टक्क निकाल्ने, बिरयानी राइस सेपरेट गर्ने है। यो राइसको काम भइसक्यो।
कति मिनट बोइल गर्नुपर्छ त?
चिकन
फेरि पछि त्यो
80% गर्ने, 80% गर्ने, हुन हुन लायो भन्दाखेरि निकाल्ने है त, है त।
पुरा पुरा नपकाउने।
त्यसपछि अर्को छ हाम्रो चिकनको म्यारिनेसन काम, यो भइसक्यो होइन, यो म्यारिनेसन काम हामीले भ्याइसक्यौँ।
भइसक्यो।
यसमा के गर्नुहुन्छ, दही बेस हुनु पऱ्यो है। दहीमा तपाईँको स्पाइसेसहरू क्युमिन, कोरिएन्डर पाउडरहरू हाल्ने होइन, त्यसपछि यसमा जिन्जर गार्लिक चिल्लीको पेस्ट होइन, लेमनहरू होइन, यस्ता यस्तै हालेर म्यारिनेसन गरेर यसलाई चाहिँ छोड्नुहुन्छ होइन। यो काम पनि भयो। नेक्स्ट छ हाम्रो
ग्रिन चिल्ली पेस्ट के कुन?
जिन्जर गार्लिक चिल्लीको एकैचोटि पेस्ट गरेर हालिदिनु पनि भयो कि है। अनि नेक्स्ट छ हाम्रो रायता, मिक्स भेज रायता बनाउने यो चाहिँ है त। यो भनेको दहीको बेसमा भन्छ रायता पनि है त। भेजिटेबल के जान्छ भन्दाखेरि अनियन एकदम फाइन ब्रुनाइस कटिङ है, भनेको एकदम मसिनो देखिनु भएन धेरै ठुलो है त। अनियन, कुकुम्बर होइन, अनि तपाईँको यो पनि के कटमा जाने भयो, ब्रुनाइस कटिङ। टमाटो छ नेक्स्ट, टमाटोको चाहिँ सिड फेकेर, सिड हुन्छ नि भित्रको, त्यो फ्याँक्नु अनि सानो सानो चप गर्नु, यो पनि त्यही है त। अनि त्यो दहीमा यो तिनवटाको मिक्सचर हालिदिएपछि क्यारोट पनि हाल्न सक्नुभयो है, मिक्स भेज भनेपछि है यिनीहरू हाल्न सक्नुभयो। त्यसमा हाल्नुहुन्छ ब्ल्याक सल्ट, सल्ट होइन, रोस्टेड गरेको क्युमिन पाउडर होइन, त्यो हालेर रायता बनाउने, अमिलो अमिलो अलिकति होइन, ट्याङ्गी फ्लेभर आउँछ नि, बिरयानीसँग सर्भ गर्छ नि रायता, थाहा छ नि होइन है, हो त्यो रायता पनि बनाउने, ठिक छ।
अँ। उम्।
नेक्स्ट छ हाम्रो बिरयानी मसला। यसमा लगभग 14देखि 15वटा होल स्पाइसेसको कम्बिनेसनले बन्छ। यसको रेसिपी म भनिदिन्छु, तपाईँले यो बनाउने है। अनि यो पनि चिकनको म्यारिनेसनमा हाल्न पाउनुभयो होइन, प्लस पछि जब चिकन भइसक्छ नि माथिबाट मसला हालेर फेरि राइस, बुझ्नुभयो? केही छ अरू? अब सुन्नु कसरी बनाइन्छ हामीले है। रायता, त्यसपछि मसला भयो, सबै भयो अलमोस्ट होइन। अब साइडमा स्यालेडहरू पनि दिने है आज चाहिँ, जस्तै क्युकुम्बरहरू स्लाइस काट्ने, अनियन रिङ काट्ने होइन, क्यारोट काट्नु, ठिक छ, लेमन दिनु, यो चाहिँ दिने। अब पछि बिरयानी कसरी बनाउने भन्दा यो स्टक पट भयो है, चिकन म्यारिनेसन गरेको चिकनलाई सिधै मस्टार्ड ओइलमा थोरै मस्टार्ड ओइल हाल्नुहुन्छ होइन, ओइलमाथि सिधै म्यारिनेसन गरेको चिकन, यसलाई हाई फ्लेममा एकछिन पकाउने है। के गर्ने, सिधै तोरीको तेलमा म्यारिनेसन गरेको चिकन हालेर मजाले चिकन पकाउनु है। फुल्ली नपकाउनु, हुन हुन खोज्यो भन्दा चाहिँ तपाईँले त्यसको 50% निकालेर पछि लेयरिङ गर्दाखेरि राइस अनि फेरि चिकन राइस चिकन गर्नु पाइयो होइन। होइन लेयरिङ गर्दैन मैले भन्नुहुन्छ भने त्यो 80% जति भइसकेपछि त्यसको माथि राइस हालिदिने है। अनि माथि के जान्छ, एउटा रोज वाटर, गुलाब जल होइन, बिरिस्टा भन्छ है, बिरिस्ता भनेको फ्राइङ अनियन स्लाइस काट्नुहुन्छ अनि त्यसलाई फ्राई गर्नुहुन्छ, क्रिस्पी हुनु पऱ्यो है त। त्यो जा गयो, चप गरेको मिन्ट होइन, चप गरेको फ्रेस कोरिएन्डर होइन, अनि हाम्रो माथिबाट घी, सेफ्रोन वाटर, ए सरी सेफ्रोन, यो भनेको तपाईँ के हो, केसर है, सेफ्रोन मिल्क दुधसँग हल्का फिटेर दिन पनि मिल्यो। अनि माथिबाट कोइल हालेर यसमा माथिबाट घी हालेर दम लगाइदिने। दम भनेको स्मोकी फ्लेभर दिनु पर्यो।
ल स्वागत छ है सबैजनालाई। आज पनि तपाईँको माझमा विशेष खालको भिडियो लिएर उपस्थित भएको छु। आजको विशेष भिडियो रहेको छ, तपाईँले अगाडि हेरिहाल्नुभयो बिरायनि बनाउने तरिका, बिरायनि कसरी बनाइन्छ भन्ने कुरा यो आज होटलमा सिक्दैछौँ हामीले। यो बिरायनि बनाउनको लागि हाम्रो सेफले बताउँदै हुनुहुन्छ, सेफले सिकाउँदै हुनुहुन्छ।
प्याज काट्ने काम गर्नु 3-4।
यो म्यारिनेसन, चिकन म्यारिनेसनको लागि तयारी हुँदैछ यो।
एकजनाले चाहिँ उता चिलरमा देशी घी छ है, देशी घी ल्याउनु
र यता चिकन कटिङ गरेर तयार भइरहेको छ। र यता यो म्यारिनेसनको लागि दही अनि त्यसमा चाहिँ चिल्ली पाउडर अनि कोरिएन्डर पाउडर, यी मसलाहरू मिलाएर यो म्यारिनेसनको लागि स्पेसली यो पेस्ट तयार हुँदैछ। तपाईँलाई मैले फुल प्रोसेस बिरायनि बनाउनको लागि गरिने फुल प्रोसेस मैले देखाएको छु यो भिडियोमा। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर साथ पनि दिनुहोला।
फ्रिजमा, चिलरमा।
खास गरेर इन्डियन फुडमा यो एउटा बिरायनि पनि एउटा महत्त्वपूर्ण डिस हो।
प्याज 3वटा काट्नु न अलि धेरै दाइ।
त्यसै अनुरूप यो कुकिङ क्लास सिक्ने क्रममा आजको क्लासमा बिरायनि बनाउने तरिका हामीहरूले सिक्दैछौँ।
खोलेर यसलाई पगाल्नु पर्ने,
के हो र सर यो घिउ
आगोमा हाल्नु सर, भाँडामा हालेर तताउनु न,
तपाईँले यो भिडियोलाई युट्युब च्यानल टक टाइम नेपाल
आगोमा पोलेर ल्याउनु न।
प्यानमा हाल्नु न, तताउनु न।
र फेसबुक पेज गोपाल प्रसाद खनालबाट तपाईँले दुइटैबाट हेर्न सक्नुहुन्छ। र जसले जहाँ जहाँबाट हेर्नुहुन्छ कृपया भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला, फलो गर्न पनि नभुल्नुहोला है त।
लेमन चाहियो दाइ, खोलेर हाल्नु न त्यसमा, खोलेर हाल्नु।
यो चिकन हाम्रो काटेर रेडी भइसकेको छ र यता म्यारिनेसनको लागि पनि मसला तयार हुँदैछ।
तिन चार छ, तिन चारका भन्नु त फ्राई गर्ने अनियन हो सर।
चिकनलाई म्यारिनेट गर्नुपर्ने हुन्छ बिरयानीको लागि, सेफले यहाँ बताउँदै हुनुहुन्छ।
त्यसमा म्यारिनेसनमा पनि प्याज हाल्नु। पुग्छ पुग्छ कि। Lemon lemon.
मैले यो भिडियोलाई जस्ताको तस्तै तपाईँको माझमा राखिरहेको छु।
त्यसमा हालिदिनुहोस् सर।
यहाँ चाहिँ यो घिउ पनि चाहिने हुनाले बिरायनि बनाउनको लागि घिउ पनि यहाँ पगाल्दै हुनुहुन्छ।
हाल्नु हाल्नु
यसमा कागतीको रस पनि राखियो म्यारिनेट गर्नको लागि। चिकनलाई म्यारिनेट गर्नको लागि कागती पनि महत्त्वपूर्ण भूमिका खेल्छ।
धनियाँ राख्नु पऱ्यो, धनियाँ त्यही राखिदिनु है, त्यसलाई राखिदिनु।
कागती,
यसमा तपाईँहरूले ब्राउन अनियन हाले पनि बेटर है।
यसमा स्लाइस काटेको अनियन पनि एड गरियो।
टाइम छैन ब्राउन अनियन बनाउन, यसले यत्तिकै रेसिपी आए पनि चल्छ हामीलाई।
यो
ब्राउन अनियन, अघि यसमा चप गरेको मिन्ट र कोरिएन्डर पनि हाल्नु मिल्यो होइन।
चिकनलाई म्यारिनेट गर्नको लागि अनियनको पनि प्रयोग गरिएको छ। जिन्जर गार्लिक पेस्ट,
छ हामीसँग सबै छ कि अहिले चाहिँ यति गरेको
अदुवाको र लसुनको एउटा लेदो जसलाई मिक्सीमा पिसेर बनाइन्छ त्यो युज गरिएको छ।
पकाउने बाँकी पछि हाल्ने। यसमा मसला चाहिँ तपाईँले जिरा, धनियाँ, हल्दी, लाल अनि बिरयानी मसला हालेर म्यारिनेसन गरेको राम्रो है।
प्याजलाई स्लाइस काटेर हामीले युज गरेका छौँ।
बिरयानी मसला पनि बनाएको छैनौँ हामीले, बनाउनै छ।
अब यसमा चिकन राखिएको छ।
होइन, देसी घी ल्याउनु।
खास गरेर मेरिनेट गर्दाखेरि दही अनि आएर जिन्जर गार्लिक पेस्ट
दहीमा होइन जिन्जर गार्लिक पेस्ट, मसलाहरू, तपाईँको लेमनहरू होइन, हल्का यसको ठाउँमा मस्टर्ड तोरीको तेल पनि हाल्नु
अनि लाल मिर्च पाउडर, कश्मीरी मिर्च पाउडर, थोरै टर्मेरिक पाउडर, कोरिएन्डर पाउडर, धनियाँको धुलो, देसी घिउ, यो घिउ राखियो यसमा, यो घिउ अनि स्लाइस काटेको प्याज राखेर यसरी मोलिसकेपछि यो चिकनलाई
तोरीको तेल हाल्नु बिरयानीको लागि, यत्तिकै फ्लेभरको लागि राम्रो फ्लेभर दिन्छ नि त्यसले बिरयानीमा, राइसमा।
हल्का नुन, स्वादअनुसार नुन पनि राख्नुपर्छ यसमा, नुन नराखिकन हुँदैन।
सिम्पल छ हेर्नु, म्यारिनेसन गर्ने हो, यसलाई पकाउने हो, माथिबाट लेयरिङ गर्ने हो होइन। फिनिसिङ चाहिँ धनियाँ रोज वाटर, केउरा वाटर होइन, सेफ्रोन, त्यसपछि दम हानिदिने माथिबाट।
नुन पनि राखेर यसलाई केही बेर चाहिँ रेस्ट दिनुपर्छ।
ल यो हामीले किन गरेको भन्दा सुरुमा आज क्लास नगरिकनै जति लामो म्यारिनेसन दिनुभयो यसलाई होइन, त्यति राम्रो यसमा मसला बस्छ है, अनि त्यति राम्रो जुसी हुन्छ यो बिरयानी।
राम्रोसँग मोलेर यसरी राखिएको चिकनबाट बनाइने बिरयानी स्वादिष्ट हुने गर्छ।
बिरयानीको चिकन कस्तो हुनु पर्यो, चाम्रो हुनु भएन कि खाँदाखेरि हड्डी छोड्ने हुनु पर्यो, यति बुझ्नु है त। यसलाई हामीले अब रेस्ट दियो होइन, मजाले
खाँदाखेरि चाम्रो हुनु भएन, नरम हुनु
चाम्रो हुनु भयो, हड्डी
अगाडि
पर्यो।
मजाले छोड्नु पर्यो, सफ्ट जुसी हुनु पर्यो है त।
तपाईँले हेरिसक्नु भएको छ प्रोसेस, हाम्रो सेफले बताइसक्नु भएको छ।
ल घी हाल्ने यसमा होइन हामीले,
पक्कै पनि
नै त्यस्तो बनाइन्छ कि हड्डी र मासु
यो एउटा मेथड, यो
भन्नाले हड्डी र
अलग हुनु
थ्योरी
मासु
पर्यो कि मजाले।
क्लासमा थ्योरी तपाईँले
आसानसित राम्ररी आओस् के,
फ्राई गरेको मासुमा कस्तो हुन्छ,
बुझिसक्नुभयो भने यो प्र्याक्टिकल
अलिक दह्रो हुन्छ नि।
डह्रो हुन्छ नि, त्यस्तो हुनु भएन कि जुसी हुनु पर्यो।
हामीले आज सिक्दैछौँ बिरयानी बनाउने तरिका।
ल यसलाई ऱ्याप गरिदिउँ, हामी क्लासमा जाऊँ, थ्योरी लेखौँ। क्लासमा सिसी अहिले
अब यसलाई यसरी फुड ऱ्यापरले ढोके छोपेर ढाकेर यसलाई केही बेर हामीले रेस्ट गर्न
स्लाइस अनियन पहिले भन्नु ठिक छ।
लगाइरहेका छौँ। अब यहाँ चाहिँ यो चामलको लागि बिरयानी बनाउनको लागि चामल पकाउने तयारी भइरहेको छ। यसमा चिकन बनाउनको लागि केही बेरपछि हामीले छोपिसकेपछि अब प्रोसेस चामल पकाउने। यो चामललाई
आयुषको फोटो निकालिदिनु पऱ्यो कि सेफ।
यो उम्लेको पानीमा, अब यहाँ तपाईँलाई मैले यो चामलमा राखिने विभिन्न मसलाहरू यहाँ देखाइरहेको छु। चामलको पानीमा राखिने केही स्पाइसेस, होल स्पाइसेस मध्ये दालचिनीको बोक्रा, सिनेमन स्टिक भनेर भन्छ, ल्वाङ, क्लोभ्स, इलायची, ग्रिन इलायची अनि ब्ल्याक इलायची, black cardamom and green cardamom भन्छ थोरै थोरै, अनि बे लिफ जसलाई दालचिनीको पत्ता पनि भन्छ। अनि यो मसलाहरू तपाईँलाई मैले देखाइरहेको छु। यी मसलाहरू कश्मीरी मेथी राख्नु परेन है, त्यो चामल उसमा स्टार नाइस पनि राखिदिने त्यो पानीमा हल्का। र यो बिरयानी मसला बनाउँदाखेरि प्रयोग हुने यिनी सबै मसलाहरूलाई एक रूपमा कट्ठा गरेर पिसेको यी सबै मसलाहरूलाई एकै ठाउँ गराएर हल्का भुनेर पिसेको यो धुलो यो बिरयानीको लागि काम लाग्छ। यो मसला बनाएको छ। यी सब अब यसमा पानीमा यति उब्लिसकेपछि अब चामल राखियो।
हाम्रो आयुष सेफले चामल राखिदिनु बासमती राइस
तपाईँले आफूले हेर्नुहोस् यो प्रोसेसलाई ध्यान दिएर, केही छुट्न सक्छ भनेको चिज त्यसमा चाहिँ चामल यो पानीमा राखिसकेपछि
अर्को चामलले बढ्ने के हो रे आयुष सर आजको डिस? आजको बिरयानी
केही क्षण पकाउने।
हैदराबादी दम बिरयानी।
जुन चामललाई चाहिँ पुरा पकाउनु हुँदैन।
फायर निक्ल्यो, फायर।
त चिकन पकाउने तयारी भइरहेको छ। फायर निक्ल्यो है, फायर।
हाम्रो बिरिस्ता, यो बिरिस्ता बन्दैछ है।
यता चाहिँ प्याजको बिरिस्ता बन्दैछ। प्याजलाई स्लाइस काटेर अनि यो बिरिस्ता बनाउँदै हुनुहुन्छ साथीहरूले।
यो हाम्रो चाहिँ किचन। यो बिरिस्ता तयार हुँदैछ। बिरिस्ता भनेको प्याजलाई स्लाइस काट्ने अनि तेलमा फ्राई गर्ने, क्रिस्पी टाइपको फ्राई गर्नुपर्ने हुन्छ बिरिस्तालाई। यो बिरिस्ताको लागि जुन हामीले अहिले लेयर गर्दा, बिरयानीलाई लेयर गर्दाखेरि प्रयोगमा ल्याइन्छ यो। र बिरयानीको साथमा महत्त्वपूर्ण पनि हो। सबैले आफ्नो रोल प्ले गरिरहेका छौँ, कसैले हेरेका छौँ, कसैले आफ्नो काम गरेका छौँ। यहाँ हाम्रा साथीहरू त्यो चावल चाहिँ अब बनिसकेको छ, त्यसलाई यसरी छाल्नीमा राखेर चावल छानिँदैछ। भिडियो अलि लामो छ, तर सिक्ने ठाउँमा सिक्ने विद्यार्थीहरूको लागि, यो बनाउन सिक्ने विद्यार्थीहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो पनि छ। सिक्नको लागि फुल प्रोसेस क्लास मैले यो भिडियोमा राखेको छु है। कुकिङ क्लास कसरी हुन्छ, के के सिकाइन्छ, के के गरिन्छ भन्ने कुरा मैले होल प्रोसेस यो भिडियोमा देखाइरहेको छु। अब यो चिकन, यता चिकन बनाउने तयारी छ। चिकन पनि उता चावल बनिसकेको छ। अब चिकन पनि बनाउनको लागि तेलमा राखिएको छ पतिलामा। अब यसलाई छोपेर एकैछिन पाक्न दिएपछि चिकन पाक्छ। चावल यता रेडी भइसकेको छ, देख्दा यम्मी देखिएको छ चिकन।
फ्राई गर्ने फर्स्ट लेयर आयो होइन बिरयानीको, त्यसपछि
यसमा माथिबाट हल्का काटेको धनियाँ पुदिना राखिसकेपछि अब यस उपरि एउटा हल्का चिकन पाकिसक्यो।
राइस पनि
अब यसमा चावलको लेयर लगाउने, थोरै थोरै चिकन निकालेर बाहिर राख्ने अनि चावल यसमा चावल राख्ने।
त्यसपछि हाम्रो
फेरि चावल राखिसकेपछि, आधी चावल राखिसकेपछि फेरि चिकन त्यसमा लेयरिङ गरेर अब गार्निसिङ गरेर फेरि चिकन राख्ने अनि चावल राख्ने, लेयर बाई लेयर बनाएर बिरायनि तयार हुन्छ।
सेकेन्ड लेयर दुईवटा त्यो यो पनि हाल्नु, सबै हाल्नु। त्यो घी पनि लिएर आउनु, पगाल्न पर्छ।
लेयरिङ गर्ने तरिका हो।
हल्का माथिबाट ब्राउन हाल्नु है।
ल यसलाई चाहिँ हल्का बिरिस्ता राखियो अनि घिउ पनि राखियो
अब त्यो चिकन लिएर आउनु। ए कोइला जलाउनु पर्यो यार।
रोज वाटर सब निकालिसक्यो।
रोज वाटर केवडा वाटर ल्याउने,
अनि यसमा फेरि चिकन राखियो। अब उपरिबाट फेरि चावल राख्ने।
लेयरिङ मात्रै गर्ने। दोस्रो लेयर, यसको माथि राइस फेरि एकछिन जलाउनु है। मलाई यस्तोवाला बोल ल्याइदिनु नि, यस्तोवाला एउटा बोल। ल हाल्नु, राइस हाल्नु।
राइस हाल्ने।
रोज वाटर केवडा वाटर ल्याउनु
कहाँ र? होइन त कलर हो। राइसमा एड गरेको किन छ? राइसमा अघि नै एड कसले हो?
छ गरेको होइन।
आइस जस्तो होइन र? के एड गर्नु छ अब?
ग्रेभीमा ढुक्क सल्ट हाल्नु। नुन ल्याउनु, नुन लिएर आउनु त।
नुन त्यही क्वान्टिटीको वाला छ कि?
चलाउने के
चलाउने होइन, यत्तिकै दम हान्ने हो, अनि पानीले लगाउने।
होइन, अहिले बनेर भइसक्यो।
यो भिडियोलाई जस्ताको तस्तै देखाउँदाखेरि चाहिँ अलिकति लामो भिडियो भयो। केही छैन, फुल प्रोसेस। अब माथिबाट चाहिँ काटेको धनियाँ, मसिनो काटेको धनियाँ, मसिनो काटेको पुदिना, अनि आएर चाहिँ हल्का बिरयानी मसला, अनि काजु।
त्यो राइस पानी फालिदिनु भयो, राइसको पानी फालिदिनु भयो, भयो त्यो पहिला
अब यसमा हल्का फेरि घिउ, शुद्ध गाईको घिउ, त्यसपछि यसमा बिरिस्ता, फ्राई गरेको प्याज,
त्यो आँटा लिएर आउनु।
यसमा दम लगाउनको लागि स्मोकी फ्लेभर दिनको लागि यसलाई यो हल्का सेफ्रोन वाटर कलर आओस् राम्रो भनेर माथिबाट यसमा गुलाब जल, केवडा वाटर, सेफ्रोन वाटरले पनि यसलाई एकदमै बास्नादार बनाउनको लागि राखिन्छ। र यसमा घिउ राखेर उपरिबाट यसलाई त्यही कटोरामा कोइला राखेर धुवाँ दिने, जसलाई त्यो धुवाँ दिइसकेपछि आउने एउटा फ्लेभर, स्मोकी फ्लेभर भन्छ, त्यो पनि सिक्दैछौँ। यो गुलाब जल, रोज वाटर र केवडा वाटर खुसबुदार बनाउनको लागि बिरयानीलाई गार्निसिङ गरिएको छ। अब यसरी चाहिँ यो ढक्कन बन्द गरेर मजाले ढक्कन लगाएर यसलाई दम दिइन्छ। त्यसपछि बिरयानी केही क्षण आधा घन्टा, करिब आधा घन्टाको चाहिँ एउटा यो तावामा, हट तावा, हल्का आँचमा तावा राखेर तावा उपरि यो पतिला राखेर आधा घन्टा जति यसलाई राखियो भने यो बिरयानी तयार हुन्छ।
ढक्कन आयो, यसको ढक्कनै छ,
यही नै आजको यो भिडियोमा देखाइएको यो बिरयानी बनाउने प्रोसेस। अब यस्तो राखिसकेपछि ठ्याप्प ढाकियो र यसमा चाहिँ भित्रै धुवाँ चाहिँ भित्रै अब्जर्भ हुन्छ र स्मोकी फ्लेभर आउँछ बिरयानीमा भन्ने कुरो छ। यतिका हामी लागिराखेका छौँ। हेरौँ बिरयानीको स्वाद चाहिँ कस्तो हुन्छ, तपाईँले पनि स्वाद लिनुहोस् है त। ल। ओके।